सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार, कार्यक्रम नागरिक शिक्षाको अर्को भागमा हार्दिक स्वागत छ। शिक्षा केवल किताबी ज्ञान मात्र होइन, जीवन जिउने कला हो। यही विश्वासका साथ अघि बढिरहेको छ विक्रम सम्वत 2003 सालमा स्थापना भएको काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालय। अनुशासन, गुणस्तरीय शिक्षा र नैतिक मूल्यको सङ्गम बनेको यो विद्यालयले विद्यार्थीको सर्वाङ्गीण विकासलाई मुख्य लक्ष्य बनाएको छ। योग्य र समर्पित शिक्षक शिक्षिकाको मार्गदर्शन, अनुशासित विद्यार्थी, शान्त र सुरक्षित शैक्षिक वातावरण, आधुनिक शिक्षण विधि तथा नागरिक शिक्षा अनुरूपका गतिविधिले यहाँको शैक्षिक वातावरण अझ प्रभावकारी बनेको छ। शैक्षिक उत्कृष्टतासँगै संस्कार, अनुशासन र नेतृत्व विकासमा विश्वनिकेतन मावि निरन्तर प्रतिबद्ध रहेको सो विद्यालयका प्रिन्सिपल हेरम्बराज कडेलले बताउनु भएको छ। आजको नागरिक शिक्षामा विश्वनिकेतन माध्यमिक विद्यालयका प्रिन्सिपल हेरम्बराज कडेलसँग संवाद गरेका छौँ।
स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला नागरिक शिक्षा भनेको तपाईँको दृष्टिकोणमा के हो र यसले विद्यालय शिक्षामा किन महत्त्व राख्दछ?
अत्यन्तै राम्रो कुरा यहाँले राख्नुभयो। नागरिक शिक्षा भनेको राष्ट्र के हो, देश के हो, देशभक्ति के हो, हामी देशका नागरिकहरूले पालना गर्नुपर्ने नियमहरू, कर्तव्यहरू, नैतिक शिक्षा, आचरण शिक्षा, अनुशासन शिक्षा, यी समग्र कुराहरू प्रदान गर्ने जुन शिक्षा नै नागरिक शिक्षा हो जस्तो लाग्छ मलाई।
अब विश्वनिकेतनतर्फ लागौँ। विश्वनिकेतन मावि विद्यार्थी र अभिभावकको रोजाइमा पर्नुको मुख्य कारण के होला? किन आकर्षण बढिरहेको छ?
विश्वनिकेतन माध्यमिक विद्यालय विक्रम सम्वत 2003 साल माघ 19 गते सरस्वती पूजाको दिन जहाँ यहाँ राणा शासनकालमा त्यतिखेर स्वर्गीय नरमान श्रेष्ठले स्थापना गर्नुभएको विद्यालय हो। 80 वर्ष हुन लाग्यो यो विद्यालयको स्थापना भएको। अहिले समय सापेक्ष विश्व बजारमा बिक्न सक्ने किसिमको शिक्षा हामीले प्रदान गरेका छौँ र अभिभावक, विद्यार्थी, नागरिक समाजको अहिले विश्वनिकेतनप्रतिको सद्भाव, उहाँहरूको माया, विश्वनिकेतनप्रतिको सकारात्मक दृष्टिकोण किन भएको छ भने हामीले अभिभावकहरूले जुन विश्वासका साथ विद्यार्थीहरू आफ्ना बालबच्चा विश्वनिकेतनमा पठाउँछन्, उहाँहरूको विश्वासलाई विश्वासघात हुन दिएका छैनौँ। किताबी किरो, पठन पाठनको किताबभित्रका कुरा मात्रै बच्चाहरूलाई प्रदान गर्ने भन्दा पनि हामीले बालबच्चाहरूलाई व्यवहारिक किसिमको, व्यावसायिक किसिमको, जीवनोपयोगी किसिमको त्यो तरिकाले हामीले पठन पाठन गर्छौँ। अब अहिलेका नवीनतम विधिहरू प्रयोग गरेर प्रयोगात्मक विधि, प्रदर्शन विधि, परियोजना कार्यविधि, छलफल विधि, यी सबै प्रयोग गर्छौँ। साथसाथै हामीले अनुशासनका कुराहरू, नैतिक शिक्षाका कुराहरू, विद्यार्थीहरू संस्कारी बन्नुपर्छ भन्ने कुराहरू, अभिभावक शिक्षाका कुराहरू पनि विद्यार्थीहरूलाई हामीले दिन्छौँ।
अहिले सो विद्यालयमा कतिजना विद्यार्थीहरू अध्ययनरत छन्?
अहिले हामी कहाँ बाल विकास अर्थात् इसिडीदेखि कक्षा 12 सम्म करिब 4500 विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। त्यसै गरी विद्यालयकै भगिनी संस्थाको रूपमा विश्वदीप बहुमुखी क्याम्पस पनि हामीले सञ्चालन गरेका छौँ। त्यहाँ 700 जना विद्यार्थी। अर्को प्रिरिक्विजिट कोर्स भन्ने जुन राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धनमा सञ्चालन भएको छ, त्यसमा 300 विद्यार्थी हुँदा करिब 5500 विद्यार्थीहरू विश्वनिकेतनको प्रिमिसेसभित्र अहिले अध्ययन गर्नुहुन्छ।
अब यति धेरै विद्यार्थीहरू अध्ययनरत छन्, अध्यापन गराउँदै आउनुभएको छ। भौतिक पूर्वाधारको अवस्था कस्तो छ? किनभने गुणस्तरीय शिक्षाका लागि भौतिक पूर्वाधारको पनि आवश्यकता पर्दछ।
विक्रम सम्वत 2072 सालको भूकम्पले विश्वनिकेतनका पुराना राणाकालीन भवनहरूलाई क्षति पुर्यायो। त्यस पछाडि त्यसलाई डिसमेन्टल गरेर अहिले पुरै नयाँ भवनहरू बनिएको छ। अहिले अब हामी भौतिक रूपमा अहिले हाम्रा कक्षा कोठाहरू पर्याप्त मात्रामा प्रकाश छिर्ने, अब बाल मैत्री, आइसिटी फ्रेन्डली छन् कक्षा कोठाहरू।
त्यसै गरी हामी कहाँ छात्र र छात्राको लागि छुट्टा छुट्टै शौचालयहरूको व्यवस्था छ, शुद्ध पिउने पानीको व्यवस्था छ। हामी कहाँ कम्प्युटर ल्याबहरू, दुईटा computer lab, hotel management lab, फिजिक्सको लागि, केमिस्ट्रीको लागि र बायोलोजीको लागि छुट्टा छुट्टै ल्याब। 21औं शताब्दीमा एउटा पठन पाठनको लागि, विद्यार्थीहरूको सिकाइको लागि प्रयोगशाला, पुस्तकालय लगायतको भौतिक रूपमा एउटा सम्पन्नै छौँ हामी। स्वाभाविक रूपमा एउटा कक्षा कोठामा 40-45 जना विद्यार्थी राख्नुपर्नेमा 60 जना, 65 जना, 70 जना पनि राख्नु परेको छ, किनकि अभिभावकहरूको चाहिँ हामीप्रति एकदम विश्वास छ, फ्लो छ। अनि विभिन्न विद्यालयहरूबाट प्राइभेट छोडेर विद्यार्थीहरू आइरहेका हुन्छन्, उहाँहरूप्रति हामीलाई माया लाग्यो कि यसरी विश्व निकेतनलाई रुचाएर आउनु भएको छ भने उहाँहरूलाई राख्नुपर्छ भन्ने हिसाब हुँदा कक्षा कोठामा विद्यार्थी सङ्ख्या चाहिँ अलि बढी हुन गएको छ, तर भौतिक रूपमा चाहिँ हाम्रो विद्यालय सुविधा सम्पन्न छ।
हजुर, जस्तो कतिपय विद्यालयहरूमा भर्ना प्रक्रिया पारदर्शी हुँदैन भन्ने कुरा सुनिन्छ र अर्को कुरा यसरी विद्यार्थी र अभिभावकको आकर्षण बढिरहँदाखेरि सो विद्यालयमा खास गरेर पछाडि परिएका वर्ग, क्षेत्र, समुदायका बालबालिकाहरू कसरी सहभागी भएका छन्, उनीहरूलाई के कस्तो व्यवस्था गरिएको छ?
स्वाभाविक रूपमा यहाँले राम्रो कुरा राख्नुभयो। विश्व निकेतन माध्यमिक विद्यालयमा अहिले भर्ना भएर पढ्न पाऊँ भन्ने जुन चाहना राख्ने विद्यार्थीहरूको सङ्ख्या सयौँको सङ्ख्यामा हुनुहुन्छ। अब धेरै विद्यार्थीहरू इच्छा गर्नुहुन्छ अनि हाम्रो क्षमता चाहिँ धेरै छैन। त्यसकारण हामीले यसलाई तिनवटा तरिका हुन्छ विद्यार्थीहरूलाई लिने, कि फर्स्ट कम फर्स्ट बेस, जो पहिला आउँछ उनको नाम दर्ता गराउने, कि गोला गर्नु पर्यो। अनि हामीले चाहिँ अहिले चलिरहेको नेपालमा अन्यत्र पनि चलिरहेको हामी चाहिँ प्रवेश परीक्षा लिन्छौँ र तल्ला कक्षाहरूमा चाहिँ आउने जति करिब करिब सबैलाई नै राख्छौँ हैन। पूर्व प्राथमिक प्राथमिकतिर चाहिँ अब सामान्य किसिमको सग्ला अक्षरहरू लेख्न सक्ने, अन्तर्वार्तामा यसो केही कुराहरू बताउन सक्ने, इसिडीमा हो भने 4 वर्ष पुरा भएका विद्यार्थीहरू र कक्षा 1 मा हो भने 5 वर्ष उमेर पुरा भएकाहरूलाई हामी लिन्छौँ। अब माथिल्लो क्लासतिर चाहिँ धेरै फ्लो छ, त्यो फ्लो भएको हुनाले गर्दा हामी प्रवेश परीक्षा लिन्छौँ। प्रवेश परीक्षा चाहिँ पारदर्शी हुन्छ। हेर्नुहोस्, हामी त्यसलाई अब कोडिङ डिकोडिङ गरेर हामी परीक्षा सञ्चालन गर्छौँ। त्यसकारण जो मेरिटमा हुन्छ उनीहरू सहभागी हुन्छन्। धेरै व्यक्ति, हजारौँ व्यक्तिले विश्व निकेतनमा इच्छा गरेर पनि पढ्न पाउनु भएको हुँदैन, नहुँदाखेरि चाहिँ हामीलाई दुःख लाग्छ। उहाँहरू कोही चाहिँ रुँदै होइन मैले यहाँ पढ्न इच्छा गरेको थिएँ पाइनँ, मैले प्रवेश परीक्षामा मेरो नाम निस्किन्छ भन्नुहुन्छ। हामी अभिभावकहरूलाई सम्झाउँछौँ। शैक्षिक सत्र 2082 मा पनि करिब 4000 जति विद्यार्थीहरूले कक्षा 1 देखि 9 सम्ममा नयाँ भर्ना भएर पढ्नको लागि प्रवेश परीक्षा दिनुभयो। हामीले 650 विद्यार्थीहरू भर्ना गऱ्यौँ। त्यसमध्ये करिब 500 भन्दा बढी विद्यार्थीहरू त प्राइभेट छोडेर नै हामी कहाँ आउनु भएको थियो। त्यसकारण हामीले गुणस्तरीय शिक्षा दियो भने त आफै विद्यार्थीहरू संस्थागत विद्यालय त छोडेर आउने रहेछ नि। त्यहाँ त्यस्तो हामीले चाहिँ प्रत्यक्ष रूपमै त्यो हामीले अनुभव गरेका छौँ।
अब विद्यार्थीमा अनुशासन, जिम्मेवारी र सामाजिक उत्तरदायित्व विकास गर्न विद्यालयले के कस्ता अभ्यास गर्दै आएको छ?
अत्यन्तै राम्रो कुरा भन्नुभयो। हामीले वास्तवमा विद्यार्थीहरूको एउटा गहना भनेकै वास्तवमा अनुशासन हो, किनकि लगाम बिनाको घोडा र अनुशासन बिनाको विद्यार्थीले टार्गेट मिट गर्न सक्दैन भनेर भनिन्छ। अहिले पछिल्ला चरणहरूमा चाहिँ सामाजिक सञ्जालहरू, प्रविधिहरू, इन्टरनेटको प्रयोगका कारणले गर्दाखेरि हुनसक्छ यसका चाहिँ धेरै कुराहरू सकारात्मक, फाइदाजनक, लाभदायी छन्। तर अहिले विद्यार्थीहरू अलि अटेरी हुने, अलि अनुशासन, अलि नैतिक शिक्षाको पाठहरू चाहिँ अलि बोधिएको हो कि, अलि भुत्ते भएको हो कि भन्ने कुराहरू चाहिँ हामीले पछिल्ला दिनहरूमा पाएका छौँ। सकभर अभिभावकलाई शैक्षिक सत्र सुरुवात भएको पहिला वैशाखको पहिलो हप्ता चाहिँ हामी अभिभावकहरूलाई भेट्छौँ र अभिभावकहरूलाई चाहिँ हामी आफ्नो बालबच्चाहरूलाई संस्कारी बनाउनु होला, उनीहरूलाई नैतिक शिक्षा, अनुशासन शिक्षाका कुराहरू बताइदिनु होला, उनीहरूलाई खाना बनाउनलाई भान्साका कुराहरू, चिया पकाउन ओर्न, तरकारी पकाउन पनि लगाउनु होला। त्यसै गरी शनिबार बिदाका दिनहरू सफा सुग्घर भएर नुहाउने, कपडाहरू धुने काम पनि सिकाउनु होला। यानि कि तपाईँको बच्चाले दुःख के हो, सुख के हो, जीवनमा सङ्घर्ष गर्न पर्ने रहेछ भन्ने कुराहरू बुझुन् भनेर अभिभावकहरूलाई हामीले भन्छौँ। हेर्नु, साथसाथै हामीले अभिभावकहरूलाई बालबच्चाहरूलाई विभिन्न पुस्तक पढ्ने, विभिन्न ऐतिहासिक व्यक्तित्वहरू, विभिन्न महान व्यक्तित्वहरूको जीवनी, आत्मकथा, यस्ता कुराहरू चाहिँ पढ्न लगाउनु होला। किनकि त्यो भयो भने न उनीहरूले कस्ता सङ्घर्ष गरेर कति दुःख गरेपछि चाहिँ बल्ल उनीहरूले उपलब्धि हासिल गरेका रहेछन्, शिखरमा पुगेका रहेछन्। त्यहाँ जिन्दगीमा त्यत्तिकै चुप लाएर मिहिनेत नगरिकन त हुने रहन्छ, मैले दुःख गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्छन् भनेर हामीले अभिभावक शिक्षा दिन्छौँ। त्यसै गरी बच्चाहरूलाई पनि अभिभावक सँगै लिएर आउनु होला भनेर बच्चाहरूलाई पनि हामीले काउन्सिलिङ गर्छौँ, परामर्श गर्छौँ। हामीले उनीहरूलाई डिस्करेज गर्ने, हतोत्साही गर्ने, तिमी त नसक्ने रहेछ, यस्तो नि हुन्छ, ल कोहीसँग तुलना गर्ने भन्दा पनि हामी तिमी राम्रो छौ, तिमीमा प्रतिभा छ, तिमीमा एकदमै क्षमता छ, तिमीले आफ्नो स्वभावहरूमा यतिको अलि मेहनती, अलि परिश्रमी, अलि जाँगरिलो भइदिए त सकिने रहेछ भन्ने तरिकाले बच्चाहरूलाई हामीले प्रोत्साहन दिन्छौँ, हौसला बढाइदिन्छौँ।
हजुर, यति बेला हामी नागरिक शिक्षामा कुराकानी गरिरहेका छौँ विश्व निकेतन माध्यमिक विद्यालयका प्रिन्सिपल हेरम्बराज कणेलसँग। कणेल सर, जस्तो लोकतान्त्रिक मूल्य, समानता, समावेशिता र मानव अधिकारका बारेमा खास गरेर यी नागरिक शिक्षाका मूलभूत तत्त्व हुन्, यिनका बारेमा विद्यार्थीलाई व्यवहारिक रूपमा कसरी सिकाइन्छ सर?
हामीले अहिले पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकमा सामाजिक तथा मानव मूल्य शिक्षा भनेर नागरिक शिक्षाका कुरा, नैतिक शिक्षाका कुरा, चरित्र निर्माणका कुराहरू केही राखेका छ। कक्षा 11-12 मा पनि सामाजिक तथा जीवनोपयोगी शिक्षा त्यो समेट्न चाहिँ कोसिस गरेका छ। यो पाठ्यक्रम आउनुभन्दा अगाडि चाहिँ नैतिक शिक्षा भन्ने छुट्टै पुस्तक थियो, संस्कृत पनि थियो। त्यो संस्कृतमा त्यो नैतिक शिक्षामा हामीले गुरुहरूप्रति, गुरुआमाहरूप्रति, समाजप्रति, देशप्रति, राष्ट्रप्रति हाम्रा कर्तव्य के हुन्, हाम्रो दायित्व के हो, हामीले के के भूमिका के के निभाउनुपर्छ भन्ने कुराहरू हुन्थ्यो। अब अहिले चाहिँ पाठ्य पुस्तकमा ठ्याक्कै त्यही नै च्याप्टरमा, त्यही नै विषयवस्तुमा त्यसमा व्याख्या गरेको, व्यवस्था गरेको भन्दा पनि समग्रतामा त्यसलाई छुन खोजेको जस्तो तरिकाले समावेश चाहिँ गरेका छ। हामीले के भनेका छौँ भने बच्चाहरूलाई अहिले कुट्ने, पिट्ने, हप्की दप्की गर्ने यस्ता काम चाहिँ नगर्नु होला है, बच्चाहरूलाई चाहिँ परामर्शै दिने। र हामीले सर म्यामहरूलाई र अभिभावकहरूलाई पनि हामीले मानव अधिकार शिक्षा, बाल अधिकारका कुराहरू, विश्वव्यापी जुन बाल अधिकारको छ त्यो अनुसार चल्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ त्यो सजग गरेका छौँ। र हामीले फ्लेक्समा ठाउँ ठाउँमा चाहिँ भनेदेखि छात्राहरूलाई गर्नुपर्ने, छात्र छात्राहरूलाई गर्नुपर्ने व्यवहारहरू, कस्तोलाई ब्याड टच भन्छ, कस्तोलाई गुड टच भन्छ, हाम्रा कर्तव्यहरू के के हुन्, बाल विद्यार्थीहरूको आचार संहिता के हो, यस्ता कोड अफ कन्डक्टहरू, इथिकहरू के के हुनुपर्छ भन्ने कुराहरू सम्झाएका छौँ। र त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ हामीले मानव अधिकार शिक्षा, बाल अधिकार शिक्षा, नागरिक शिक्षा, संस्कारी शिक्षा यो किसिमको हामीले चाहिँ दिएका छौँ। जस्तै हामीले भन्नै विश्व निकेतनको इच्छा संस्कार सहितको गुणस्तरीय शिक्षा भनेर हामीले चाहिँ एउटा हाम्रो मोटो जुन चाहिँ एउटा चाहिँ जार्गन हामीले चाहिँ भनेदेखि एउटा थिम नै एउटा त्यो बनाएको छौँ क्या।
गुणस्तरीय शिक्षा कस्तो राम्रो अब यो सँगसँगै जस्तो विद्यालयभित्र विद्यार्थीको सहभागिता, नेतृत्व विकास र निर्णय प्रक्रिया हुन्छ नि हजुरको, उनीहरूको भूमिका बढाउनको लागि कसरी चाहिँ त्योतर्फ अग्रसर गराउने काम हुन्छ?
हजुर, अहिले यो 21औं शताब्दी हो, विश्वमा नै अहिले अटोक्रेटिक लिडरसिपहरू फेलियर भइसकेको छ। त्यही भएर हामीले डेमोक्रेटिक पार्टिसिपेटरी लिडरसिपको हामीले चाहिँ भनेदेखि त्यो प्र्याक्टिस चाहिँ विश्व निकेतनमा गरेका छौँ।
एकदम।
जस्तै विश्व निकेतनमा अहिले हामीले विभिन्न किसिमका बाल क्लबहरू छ, यस्तै विद्यार्थीहरू बिच हामीले बाल समूह भनेर बनाएका छौँ। त्यसको संरक्षकमा चाहिँ एकजना हामीले फोकल टिचर, जो विद्यार्थीहरूलाई ले पनि विश्वास गरेका, जसलाई सम्झाउन सक्ने किसिमको टिचर राखेका छौँ। हेर्नुहोस्, प्रशस्त क्लबहरू छ, कानुन क्लब छ, इनोभेटिभ क्लब छ, विज्ञान क्लब छ, इको क्लब छ, पर्यावरण क्लब छ, यस्ता विभिन्न क्लबहरू छन् र त्यसलाई बाल समूह जुन बाल क्लबले त्यसलाई गभर्न गर्छ कि।
हजुर।
त्यसकारण हामीले केही निर्णय गर्न पर्यो चाहिँ विद्यार्थीहरूलाई भेला गर्छौँ। हेर्नु, त्यहाँको सिआर क्लास रिप्रेजेन्टेटिभहरूलाई बोलाउँछौँ।
हजुर।
हरेक कक्षाहरूमा हामीले क्याप्टेन, भाइस क्याप्टेन, सिआरहरू क्लास रिप्रेजेन्टेटिभको व्यवस्था गरेका छौँ। त्यहाँ उहाँहरूलाई बोलाउँछौँ। उहाँहरूलाई बोलाइसकेपछि उहाँहरू आएर अब विद्यालयमा कसो गर्नु पर्ला, तपाईँलाई विद्यालयले दिइराखेको अहिले पिउने पानीको सुविधा ठिक छ कि छैन त, शौचालयहरू फोहोर सफा कस्तो छ अवस्था, के हामीले सुधार गर्नु पर्यो भनेर उहाँहरूलाई पनि के सहभागितामूलक गराउने तरिकाले हामी अगाडि बढ्छौँ। कोही प्रतिको गुनासो छ भने विद्यालयमा एउटा गुनासो तथा सिकायत पेटिका भनेर छ, उनीहरूले त्यहाँ आफ्ना गुनासाहरू राख्छन् र त्यसलाई हामीले त्यस अनुसारको हामी एड्रेस गर्छौँ। त्यस कारण हामीले चाहिँ सकेसम्म विद्यार्थीहरूलाई हरेक विद्यालयका निर्णय प्रक्रियामा, विद्यालयले बनाउने भावी योजनाहरूमा, विद्यालयकोमा के भइरहेछ भनेर चाहिँ भनेदेखि त्यसलाई समीक्षा गर्ने कामहरूमा विद्यार्थीहरूलाई सहभागिता गराउँछौँ। त्यसो हुँदा विद्यार्थी खुसी पनि हुने रहेछन् क्या, किनकि उनीहरू अपनत्वको क्या, उनीहरूले पनि त ओनरसिप लिने भयो नि।
अपनत्व भयो एकदम।
ए विद्यालयले हामीलाई चाहिँ भने सम्झिन्छ त, विद्यालयले योजना बनाउँदा पनि योजना निर्माणमा समेत र अगाडि कसरी चल्नुपर्छ भन्ने प्रक्रिया पनि हामीलाई सम्झिनु भयो भन्ने किसिमको भन्नुहुन्छ। र हामीले त्यही बनाएर विद्यालयमा अहिले महिलाहरूको लागि, पिछडिएको क्षेत्रका लागि, मधेसीका लागि, आदिवासी जनजातिका लागि, अल्पसङ्ख्यकका लागि, सीमान्तकृत वर्गका लागि छात्रवृत्ति लगायत त्यहाँ चाहिँ भने भर्ना पाउने कोटाहरू हामी छुट्याउँछौँ हेर्नु। र हामी कहाँ अहिले 7 प्रदेश 77 जिल्लाका विद्यार्थीहरू हामी कहाँ अध्ययन गर्छन् हेर्नुहोस्।
पक्कै पनि। जस्तो भनिन्छ नि, अब जुन विद्यालयको विद्यार्थी कक्षा कोठादेखि लिएर कोठा बाहिरको वातावरण सरसफाइदेखि लिएर हरेक कुरामा अग्रसर हुन्छ, त्यो विद्यालयको विद्यार्थी भोलिका दिनमा असल नागरिक बन्छ भन्छन्। यस्तो कतिको देखिन्छ हजुरको विद्यालयमा?
राम्रो हो यो कुरा भन्नुभयो। जस्तै अहिले जापानमा चाहिँ त्यहाँ सरसफाइ कर्मी नै हुँदैन अरे कि, त्यो शौचालय सरसफाइदेखि ग्राउन्ड कक्षा कोठा सबै गर्नमा शिक्षक कर्मचारीसहित विद्यार्थीहरूले गर्ने भनेको थियो।
हजुर।
अब हामीमा पनि एउटा अगाडिदेखिको भाष्य हामी विद्यार्थीहरू शिक्षकहरू नै त्यहाँ बढार्न थाल्यो भनेदेखि सानो बनिन्छ कि भन्ने किसिमको बुझाइ क्या। हेर्नु न, अगाडि हामीलाई त्यस्तो किसिमको परम्परा त्यो चलनबाट हामी आयौँ।
हजुर हजुर
हामीले चाहिँ अहिले अब विद्यालयमा बाबा क्लब भन्ने छ होइन, बालबालिका तथा वातावरण क्लब भन्ने छ, पर्यावरण समिति छ होइन। आलो पालोमा कोहीले कुन सेक्सनका कहिले कुन सेक्सनका विद्यार्थीहरूलाई पनि शिक्षकसहित सहभागी भएर सरसफाइका कामहरूमा पनि उहाँहरूलाई संलग्न गराउने गर्यो भने बच्चाहरूले, शिक्षकले पनि सरसफाइ गर्नुभएको छ, हामी आफैले त्यहाँ बढार्न पर्ने भए चाहिँ त किन हामी फोहोर गर्ने, कागजका टुक्राहरू चाहिँ भनेदेखि अनि डस्टबिनमा अथवा फोहोर मलाई भनेर राखेका ठाउँहरूमै फाल्न पर्ने छ, जहाँतुकै फाल्न नहुने रहेछ, फोहोर गर्न हुँदैन भन्ने किसिमका कक्षा कोठादेखि नै त्यो ज्ञान पनि जाने तरिकाले गर्दा हामीले उहाँहरूलाई पनि सहभागी गराएर सरसफाइदेखि वातावरण संरक्षणका क्रियाकलापहरूमा विभिन्न किसिमका अलिकति अपशब्दहरू त्यस्ता बोल्नु हुँदैन भन्ने किसिमका कुराहरू जुन एउटा चाहिँ भनेदेखि होइन ज्ञानका कुराहरू यता संस्कारी स्वभावहरू सिकाउने गरेका छौँ।
आजका विद्यार्थीमा एउटा चुनौती देखिन्छ। अब पछिल्लो समयमा यो जुन सामाजिक सञ्जालको एक किसिमको प्रभाव छ, यसलाई व्यवस्थित गर्नुको लागि, सही रूपमा सदुपयोग गर्नुको लागि यहाँहरूले कसरी विद्यार्थीहरूलाई सिकाउनुहुन्छ?
अब अहिले सामाजिक सञ्जाल, अहिले इन्टरनेटको अधिकतम प्रयोगले गर्दा विश्वव्यापी रूपमा र नेपालमा पनि सिक्नलाई छिटो छिटो सिक्न थाहा पाउनको लागि चाहिँ यसको सकारात्मक प्रभाव परेको छ। शिक्षकहरूलाई के भन्ने गरेका छौँ भने सर म्यामहरू, हामीले त विद्यार्थीहरूलाई अब अहिले सहजीकरण फेसिलिटेट गरिदिने हो, ज्ञानमा त हामीभन्दा बच्चाहरू कति अगाडि हुन सक्छन्। ऊ बेलामा हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ। एक क्लिकबाट उनीहरूले ज्ञानका कुरा त अपार इन्साइक्लोपेडियादेखि सबै थाहा पाउँछन्। विद्यार्थीहरू च्याट जिपिटीको हेल्प लिएर, डिपसिकको हेल्प लिएर होमवर्क गरेर लिएर आउने भइसके।
भइसक्यो।
त्यसकारण अब हामीले चाहिँ यसको सदुपयोग गर्नुपर्छ। यसमा लिप्त रहेलाई एउटा नसाको रूपमा, अम्मलको रूपमा, त्यसैलाई साध्य बनाउने रूपमा चाहिँ जानु हुँदैन भनेर हामीले बच्चाहरूलाई सिकाएको छौँ। हेर्नुहोस्, र जस्तै बच्चाहरूलाई चाहिँ हामीले साइबर लसँग सम्बन्धित कुराहरू, साइबर सेक्युरिटीसँग सम्बन्धित कुराहरू हामीले बच्चाहरूलाई चाहिँ विज्ञहरूबाट लिएर आएर बताइने गरेका छौँ।
हजुर।
जस्तै अब फेसबुक अकाउन्टहरू सकभर नखोल, खोल्यौ भनेदेखि मेसेन्जर यी सम्पूर्ण एकाउन्टहरूको चाहिँ भनेदेखि पासवर्ड साथीहरूलाई सेयर नगर, भोलि इत्ते चित्ते नबुझ्न साथ त्यसलाई चाहिँ त्यसमा विभिन्न किसिमको चाहिँ भने असान्दर्भिक कुराहरू होइन, समाजले पचाउन नसक्ने त्यस्ता चाहिँ भनेदेखि गलत सामग्रीहरू उनीहरूले अपलोड गरिदिन सक्छन् भनेर यसरी हामीले बताएका छौँ। हामीले अभिभावकहरूलाई पनि घरमा गइसकेपछि तपाईँहरूले बच्चालाई एकछिन समय दिनुहोस्, बेलुका बच्चाहरूसँग बसेर आज के पढाइ भयो, केही कुराहरू दुःख सुखका कुराहरू सेयर गर्नुहोस्। नत्र तपाईँले एकतिर, म्याडमले घरमा चाहिँ एकतिर फेरि मोबाइल चलाउन थाल्ने, भएपछि बच्चाहरूले फेरि घुर्की लगाएर म पनि चलाउने तपाईँहरू भन्न थाल्छन् भन्यो भनेदेखि चाहिँ त अनि यो चाहिँ नसाको रूपमा हुन्छ। बच्चाहरूले मोबाइलका गेमहरू फ्री फायर जस्ता, पब्जी जस्ता खेल्छन् जसले एग्रेसिभ बनाउने हुन्छ। यो कुराहरूमा लिप्त हुन नदिनको लागि यसलाई जस्तै होमवर्कहरू सर्च गरेर सान्दर्भिक कुराहरू, पाठ्यपुस्तकसँग पाठ्यक्रमसँग सम्बन्धित कुराहरू खोज्नलाई एकछिन बस्नलाई चाहिँ त दिनुहोस्, तर यसैमा लिप्त हुने तरिकाले चाहिँ दिनु हुँदैन भनेर हामीले अभिभावकलाई पनि बुझाउने, बच्चाहरूलाई पनि हामीले त्यसरी बताइदिने, हामीले सम्झाउने, काउन्सिलिङ गर्ने यस्ता किसिमका चाहिँ भनेदेखि शिक्षाहरू दिने गरेका छौँ।
कँडेल सर, जस्तो 80 वर्ष झन्डै 8 दशक भयो विद्यालय स्थापना भयो।
हजुर,
भनिन्छ परीक्षा पास गरेर जागिर खानु मात्र सफलता होइन, एउटा असल नागरिक जहिले पनि देश समाजप्रति जिम्मेवार हुन्छ। अब विश्व निकेतनबाट उत्पादित जनशक्ति कहाँ कहाँ पुगेको छ र देशका लागि के सेवा प्रदान गरेको छ, यहाँहरूको अनुभव, यहाँहरूको मूल्याङ्कन, यहाँको बुझाइ के छ?
विश्वनिकेतन माध्यमिक विद्यालय चाहिँ 2003 सालमा स्थापना भएर अगाडि बढ्ने क्रममा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त होइन, विश्व स्तरीय रूपमा नै होइन माथिल्लो तहमा पुग्ने महान व्यक्तिहरू यसले उत्पादन गरेका छ।
हजुर।
जस्तै स्वर किन्नरी तारादेवी, वरिष्ठ गायक प्रेमध्वज प्रधान, त्यसगरी विश्वनिकेतनको 2015 सालमा एसएलसी गर्नुभएका केदार भक्त माथेमा, पूर्व उपकुलपति जापानका लागि पूर्व राजदूत जुन वरिष्ठ शिक्षाविद हुनुहुन्थ्यो। त्यस्तै गरी अब राजनीतिज्ञ डाक्टर रामशरण महत जो पटक पटक नेपालको अर्थमन्त्री हुनुभयो। त्यस्तै गरी अब वरिष्ठ हृदय रोग विशेषज्ञ डाक्टर अरुण सायमी, काठमाडौँ महानगरपालिका जुनका पूर्व मेयर विद्यासुन्दर साके, त्यतै खेलकुद क्षेत्रका जुन नेपाली फुटबल टिमका चाहिँ भन्दैन पूर्व क्याप्टेन अनि कीर्तिमानी खेलाडी जो विराज महर्जन लगायत अब यो त मैले प्रतिनिधि पात्रको रूपमा केही नाम भने, जस्तै श्रीकृष्ण श्रेष्ठ जो स्वर्गीय नायक भयो, पप गायिका नलिना चित्रकार, नायिका कीर्ति भट्टराई जो नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि हुनुभयो लगायत धेरै व्यक्तिहरू चाहिँ उत्पादन गरेका छ।
हजुर।
र हामीले चाहिँ एउटा ठुलो मान्छे बनाउने भन्दा पनि एउटा महान व्यक्ति क्या, एउटा असल व्यक्ति बन्नुपर्छ भनेर हामीले तलदेखि नै स्कुलिङ गर्दैदेखि हामी ती कुराहरू भन्छौँ।
असल व्यक्ति।
साथसाथै हामीले एससी उत्तीर्ण विद्यार्थीहरूले सेन्ट जेभियर्समा, एसओएसमा, बुढानीलकण्ठमा नाम निकाल्दा हामीले गुणस्तरीय शिक्षा दिएका रहेछौँ भनेर हामीलाई त्यताबाट ढुक्क हुन्छ। हेर्नुहोस्, जस्तै अहिले 2081 को एससीमा हाम्रो 6 जना विद्यार्थीले चाहिँ 4 GPA ल्याए। हेर्नु, त्यसै गरी यो वर्ष हाम्रा विद्यार्थीहरू 15 जना भन्दा बढीले पूर्ण छात्रवृत्तिमा एमबिबिएसमा नाम निकाले। 40 भन्दा बढी विद्यार्थीहरूले आइओईमा, पुलचोक थापाथली लगायतमा बीईमा फुल स्कलरसिपमा निकाले क्या। र हाम्रा विद्यार्थीहरू पत्रकारिता क्षेत्र होस्, निजामती क्षेत्र, जङ्गी सेना होइन, सशस्त्र प्रहरी, हरेक क्षेत्र, स्वास्थ्य भयो, इन्जिनियरिङ, प्राध्यापन क्षेत्र, शिक्षण क्षेत्र, हरेक क्षेत्रमा विश्वनिकेतनका विद्यार्थीहरू पुगेका छन् र त्यो कम्पिटिसनमा त्यो अग्नि परीक्षाबाट उत्तीर्ण भएर चाहिँ भनेदेखि त्यो सफलता प्राप्त गरेका छन् क्या। त्यसो हुँदा हामीले चाहिँ गुणस्तरीय शिक्षा, अहिलेको 21औँ शताब्दीको बजारमा, विश्व बजारमा बिक्न सक्ने किसिमको शिक्षा र हामीले विद्यार्थीप्रति न्याय नै गरेका रहेछौँ है भनेर हामीलाई अलिकति आत्मगौरवको अनुभूति हुन्छ। हेर्नुहोस्,
पक्कै पनि बधाई छ सरहरूलाई। आगामी दिनमा नागरिक शिक्षाको पाटोलाई अझ प्रभावकारी बनाउन विद्यालयले के कस्ता योजना अगाडि सारेको छ? किनभने हाम्रो लक्ष्य त यहाँले भनिहाल्नुभयो योभन्दा अगाडि पनि, असल चरित्रवान नागरिक उत्पादन गर्ने विद्यालयको लक्ष्य छ। केही योजनाहरू, थप केही योजनाहरू छन् आगामी दिनमा?
हजुर, हामीले एकदमै स्पष्ट रूपमा विद्यार्थीहरूलाई संस्कारी बनाउनुपर्छ, नैतिकवान बनाउनुपर्छ, उच्च चरित्रवान बनाउनुपर्छ भनेर चाहिँ हामी त्यसमा सजग छौँ। हेर्नुहोस्, अहिले त समाजमा यस्तो भइसक्यो कि इष्टमित्र पाहुना पातहरू घरभित्र छिरिसकेपछि पहिला अब सन्चो बिसन्चो कहाँ के भइरहेछ भन्ने भन्दा पनि पासवर्ड सोध्ने भइसक्यो क्या। हेर्नुहोस् न, अनि पासवर्ड सोधेर खालि मोबाइलमा झुम्मिने र खालि घोप्टिने, जस्तै त्यसलाई हामीले अहिले चाहिँ पछिल्लो चरणमा घोप्टे रोग भन्ने गरेका छौँ।
भइसक्यो।
घोप्टिने भनिसकेपछि कसरी अहिले थाहा हुन्छ त? त्यस कारण त्यस्तो नहुनको लागि भनेर अहिले हामीले चाहिँ बच्चाहरूलाई नागरिक शिक्षा दिने हेर्नुहोस्, हामीले चाहिँ नैतिक शिक्षा दिने, हामीले चाहिँ संस्कारी शिक्षा दिने हेर्नुहोस्। जस्तै बिहान हाम्रो एसेम्ब्ली हुन्छ, प्रार्थना हुन्छ, प्रार्थनामा चाहिँ भनेदेखि त्यो एकछिन वन्दना हेर्नु, सरस्वती वन्दना, त्यस कारण चाहिँ नैतिक शुद्ध आचरण शिक्षाको चाहिँ भनेदेखि एकछिन प्रार्थना गर्ने।
हजुर।
त्यसै गरी जीवन विज्ञानसँग हामीले सहकार्य गरेर जीवन विज्ञान जुन एलपी भानु शर्मा हुनुहुन्छ, जुन रमेश नेपाल गुरुहरू हुनुहुन्छ, हामीले उहाँहरूको सहयोग लिएर चाहिँ भनेदेखि अब स्वजागरण ध्यान बच्चाहरूलाई गराउने, एकछिन मेडिटेसन, त्यो ध्यान भयो भनेदेखि त्यो सम्पूर्ण तनावबाट मुक्त भएर एकछिन भने भनेदेखि अनि ध्यान दिने भयो नि त। विद्यालयमा बिहान नै एउटा फ्रेस मुडमा विद्यालय आउन साथै अलि शरीरलाई चाहिँ भनेदेखि कता ध्यान, एकाग्रता, अलिकति मेडिटेसन होइन, अलिकति योग, अलिकति स्वजागरण, आफूलाई चिन्न पर्यो भन्नेबाट घुसाए चाहिँ त अलिकति भने पनि अब बच्चाहरूमा अलि संस्कारी हुन्छन् भन्ने हिसाबका कुरा छ। र हामीले बालबालिकाहरू तपाईँहरूले त लाखौँमा प्रतिस्पर्धा गर्न पर्ने हुन्छ, त्यस कारण तपाईँहरूले पढेर मात्र हुँदैन, तपाईँहरूले चाहिँ अर्काको अरूको मन जित्न, अन्तर्वार्ता लगायत भोलि बोली व्यवहार अरू व्यक्तिले अवसर पाउने क्रममा चाहिँ मन जित्न सक्ने हुनुपर्छ। त्यस कारण तपाईँहरू अब मायालु स्वभावको बन्ने, तपाईँहरूले स्ल्याङ वर्डहरू, रफ वर्डहरू त्यस्ता प्रयोग नगर्ने, तपाईँले गुरु गुरुआमा, आफ्ना इष्टमित्र नातागोता, आफूभन्दा अग्रजहरूलाई चाहिँ भनेदेखि एकदम सम्मान गर्ने, श्रद्धा गर्ने, आफूभन्दा अनुजहरू, आफ्ना जुनियरहरू उनीहरूलाई चाहिँ भनेदेखि माया गर्ने, यस्तो किसिमको चाहिँ तपाईँले बानीको विकास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सकभर त्यो बताउने गरेका छौँ। सर म्यामहरूलाई पनि हामीले बालबच्चाहरूलाई तँ भन्ने होइन, यस्तो किसिमले हप्काएर चाहिँ भन्ने, उनीहरूलाई डिस्करेज गर्ने, तँ भोलि हली बन्छस्, तैँले पढेर खाँदैनन्, यस्तो नै हुन्छ भनेर खिसिक्क पार्ने व्यवहारहरू हामीले नगरौँ। उनीहरूलाई अलिकति उत्प्रेरणा दिने, प्रोत्साहन दिने, उनीहरूलाई प्रशंसा गर्ने, ए तिमी त सक्ने रहेछ त, हेर त, ए तिम्रो अलिकति बेन तरिकाले नम्बर कम आयो, यो कुरो तिमीले लेख्न खोजेको कुरालाई ट्याक्क अलिकति यो एक दुई अक्षर थपिदियो भए त राम्रो हुने रहेछ नि त, हो तिमी सक्छौ ल भनेर उनीहरूमा प्रतिभा छ भन्ने कुरो उनीहरूलाई चाहिँ भनेदेखि स्याबासी दिइदिने। यो तरिकाबाट चाहिँ बालबच्चाहरूलाई पढाउनुपर्छ, सिकाउनुपर्छ। किनकि हामीले पढाउनु त पढाएका छौँ, सिकाएका चाहिँ छैनौँ क्या। सिकाइ भनेको चाहिँ विद्यार्थीहरूमा सकारात्मक परिवर्तन आउनुपर्छ।
परिवर्तन पर्यो।
हामीले बताएका कुराहरू चाहिँ उनीहरूले ट्याप्प टिपेर आफ्नो जीवनमा चाहिँ भन्दैन उनीहरूले रूपान्तरण गरे भने त्यो चाहिँ सिकाइ हो। त्यहाँ साँच्ची नै हामी सिकाउनलाई नै कोसिस गर्नुपर्छ भनेर हामीले एउटा जागरण चाहिँ ल्याएका छौँ।
कँडेल सर, जस्तो यति ठुलो संरचना, विद्यार्थी शिक्षकको पनि ठुलो सङ्ख्या, अहिले हरेक ठाउँमा एउटा सुशासनको कुराहरू प्रबल रूपमा उठ्ने गरेको छ। तपाईँको विद्यालयबाट उत्पादन हुने बालबालिका जनशक्ति भोलि गएर सुशासनको बाटोमा हिँडुन् भन्नका लागि सबभन्दा पहिला विद्यालयको व्यवस्थापन एक प्रकारले सुशासनयुक्त हुनुपर्छ। यसतर्फ कसरी ध्यान दिएको छ सर?
हेर्नुहोस्, वास्तवमा भन्यो भने विद्यालय भनेको शुद्ध पवित्र सरस्वतीको मन्दिर हो र विद्यालय सफल हुनको लागि तिनवटा पाटो हो क्या। एउटा प्रधान अध्यापक सहित विद्यालय शिक्षक कर्मचारी, विद्यालय प्रशासन, अर्को अभिभावक हेर्नुहोस् जसमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक, नागरिक समाज पर्छ। अर्को भनेको चाहिँ प्रिन्सिपल फोकस, मुख्य केन्द्रबिन्दु भनेको चाहिँ विद्यार्थी। यी तिनवटा बीच सुमधुर सम्बन्ध रह्यो, चेक एन्ड ब्यालेन्स भयो, एकले अर्कालाई सद्भाव सम्मान माया गर्ने भयो भने संस्था अगाडि बढ्ने हो। एउटा टेम्पोको एउटा मात्रै टायर पङ्चर भयो भने जहाँका त्यहीँ त्यहाँबाट अगाडि बढ्न सक्दैन। एउटा ओदानमा त्रिखुट्टेमा चाहिँ भन्दैन एउटा खुट्टा भएन भनेदेखि त्यो त ढल्छ भने जस्तै विद्यालयभित्र चाहिँ राम्रो हुनलाई त्यो हुनुपर्छ। त्यसकारण चाहिँ अब म प्रधानाध्यापक हुँ, त्यसकारण म भने यहाँको सर्वेसर्वा हो, म भनेको हाकिम हो भन्ने रूपमा मैले बुझ्दिनँ, म एउटा सेवक हो भन्ने रूपमा बुझ्छु। त्यही भएर विश्वनिकेतनमा चाहिँ टिम वर्क छ, टिम स्पिरिट छ, टिम म्यानेजमेन्ट छ। हेर्नुहोस्, म सिग्नेचर चल्ने प्रधानाध्यापक हुँ भने सिग्नेचर नचल्ने सबै प्रधानाध्यापक चाहिँ शिक्षक कर्मचारी हुनुहुन्छ भनेर म एउटा त्यो भन्छु। हेर्नुहोस्, 160 जना अब शिक्षक विद्यालय कर्मचारीमा सोध्नु हो भने हामीले त्यो एउटा प्रयत्न गरेका छौँ र साथसाथै हामीले 90% भन्दा बढी शिक्षक कर्मचारीको बालबच्चा त्यहीँ पढाएका छौँ क्या। सबभन्दा अभिभावकलाई ठुलो विश्वास चाहिँ त्यो हुँदो रहेछ क्या। हामीले आफ्नो बालबच्चा चाहिँ महँगो अन्यत्र पठाउने, अनि हामी कहाँ तालिम प्राप्त योग्य अनुभवी शिक्षक छन्, तपाईँको बच्चा ल्याउनुहोस् होला भन्यो भने त उहाँहरूले त शङ्का गर्ने ठाउँ रह्यो नि त, किन आफ्नो बालबच्चा पढायो नि त प्रिन्सिपलले, शिक्षकले राम्रो भयो त उहाँले पढाइहाल्थ्यो नि भन्छ नि। हामीले त्यो पढाएको छौँ। हेर्नुहोस्, साथसाथै ठ्याक्क समयमा हाम्रो विद्यालय व्यवस्थापन समिति गठन हुन्छ। त्यसको लागि होडबाजी, तछाड मछाड, अस्वस्थ प्रतिस्पर्धा, त्यहाँ विभिन्न किसिमको झैझमेला हुँदैन। हेर्नु, छिट्टै गठन हुन्छ। हाम्रो शिक्षक अभिभावक सङ्घ त्यो पनि समयमै गठन हुन्छ। हामीमा नियमित रूपमा 1 महिना बढीमा 2 महिनामा चाहिँ स्टाफ मिटिङहरू बस्छौँ। हेर्नुहोस्, तहगत किसिमको चाहिँ भनेदेखि प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, उच्च 11-12 को त्यो छुट्टा छुट्टै बैठक पनि हामी बसिरहन्छौँ। निर्णय प्रक्रियाहरूमा हामी बाल समूह मार्फत, बाल क्लबहरू मार्फत विद्यार्थीहरू, अभिभावकहरूलाई पनि हामी समावेश गर्छौँ। त्यसै भएर विश्वनिकेतनले चाहिँ 2074, 2075 र गत वर्ष 2081 मा हामीले राष्ट्रिय शिक्षा पुरस्कार पायौँ प्रधानमन्त्रीको हातबाट। तिनै पटक 2 लाख नगदसहित प्रमाणपत्र, विशेष किसिमको झन्डा, अरू अरू पनि हामीले पुरस्कारहरू पाइरहेका छौँ। पठन पाठन मात्रै नभएर खेलकुदमा पनि हामीले गत वर्ष राष्ट्रपति रनिङ सिल काठमाडौँ महानगरपालिकाको 601 स्कुलहरूमा प्रथम भएर चाहिँ राष्ट्रपति रनिङ सिल जित्यौँ। त्यसकारण विद्यालयमा चाहिँ अलिकति सुशासनतर्फ, किनकि आजकल एउटा बल मिच्याइले गर्दा माथिबाट लात दिएर एउटा चाहिँ निरङ्कुशतर्फ तानाशाही तरिकाले थोपरेर मान नमान त मेरो जजमान भने जस्तो, खाए खा नखाए घिच भने जस्तो, यो तरिकाले लाद्ने थोपर्ने भन्दा पनि स्वतःस्फूर्त रूपमा सबैलाई सहभागी गराएर गर्नुपर्छ भन्ने हिसाबले छ। त्यही भएर हामी कहाँ समयमै सरकारले पठाएको अडिटरले हरेक वर्ष अडिट गर्नुहुन्छ। अभिभावकहरू सम्पूर्ण विभिन्न सरोकारवालाहरूको उपस्थितिमा हामी एकदम मासमा हामी चाहिँ सामाजिक परीक्षण गराउँछौँ र हाम्रो नतिजा शिक्षक, विद्यार्थी, अभिभावकहरू बिचको जुन सुमधुर सम्बन्ध, सम्पूर्ण व्यक्तिहरू, हामी कहाँ एउटा राम्रो कुरा के हो भने 77 जिल्लाका विद्यार्थी पढ्छन् र माथि ठुलो खानदानी परिवारहरूदेखि लिएर गएर नहुने गरिब, मध्यम किसान, निम्न वर्गका व्यक्तिहरू पनि हामी कहाँ अध्ययन गर्नुहुन्छ। सचिवज्यूदेखि लिएर गएर मन्त्रीज्यूहरू, मान्य जनप्रतिनिधिहरू, शिक्षक, प्रधान अध्यापक सम्पूर्णका बालबच्चाहरू पनि अन्ततिर एउटा विश्वनिकेतनमा राख्नको लागि होडबाजी छ, उहाँहरूले विश्वास गर्नुभएको छ। त्यसो हुँदा सुशासन भने चाहिँ एउटा संस्थाको प्रमुख कुरा हो र आर्थिक पारदर्शिता भनेको कुरो पनि राम्रो पक्ष हो, किनकि आर्थिक पक्ष कमजोर भयो भने चाहिँ त्यो विद्यालय भत्ताभङ्ग हुन्छ भने जस्तो हामीले आर्थिक पक्षमा पनि एकदम पारदर्शिताका साथ विद्यालय सञ्चालन गरिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा विद्यार्थी, अभिभावक र नीति निर्मातालाई नागरिक शिक्षाको सन्दर्भलाई जोडेर के सन्देश दिन चाहनुहुन्छ सर?
म सरकारलाई जोरदार मैले अनुरोध गर्छु, अब विद्यालयको पाठ्यक्रममै एउटा नागरिक शिक्षा, नैतिक शिक्षा छुट्टै व्यवस्था गर्नुपर्नेछ, किनभने हरेक व्यक्तिले अवसर पाउन र सफलता प्राप्त गर्नको लागि एउटा नागरिक शिक्षा र नैतिक शिक्षा हुन जरुरत छ। त्यसगरी म अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरूले आफ्नो बालबच्चाको हरेक पक्षमा चाहिँ भनेदेखि तपाईँले ख्याल गर्नुहोला र आफ्नो बालबच्चाहरूलाई संस्कारी बनाउन नैतिक शिक्षा, अनुशासन शिक्षा, व्यावहारिक शिक्षाहरू चाहिँ बालबच्चालाई दिनुहोला। पठन संस्कारको पनि अब बच्चाहरूलाई त्यो विकास गराउनुहोला, किनभने विद्यालयमा त 6-7 घन्टा बस्ने हो, 16-17 घन्टा त घरमा बस्ने भएले गर्दा घर चाहिँ पहिलो पाठशाला भयो हुनाले गर्दा अभिभावकज्यूहरूलाई मेरो त्यो अनुरोध छ, तपाईँहरू चाहिँ बेला बेलामा विद्यालयमा गएर विद्यालयमा यसो निरीक्षण गर्ने, विद्यालयमा अनुगमन गर्ने, के भइरहेछ भनेर चाहिँ बुझ्ने र पृष्ठपोषणहरू दिने गरिदिनु होला। र म सम्पूर्ण प्रधानाध्यापक, शिक्षक, विद्यालय कर्मचारीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू शिक्षकको रूपमा, विद्यालय कर्मचारीको रूपमा तपाईँले नियुक्ति लिइसकेपछि तपाईँहरूले चाहिँ पहिलो प्राथमिकता चाहिँ आफ्नो संस्था विद्यालयलाई दिनुहोला। हेर्नुहोस्, जुन देशले शिक्षामा पहिलो लगानी गरेका छ। त्यो देश चाहिँ आर्थिक, भौतिक, शैक्षिक, औद्योगिक हरेक कुरामा चाहिँ भनेदेखि एकदम फड्को मारेर एकदम अग्रगमनतर्फ गएका छन्। त्यहाँ नेपालमा पनि सरकारले शिक्षकहरूलाई खुसी राख्ने, शिक्षकहरूलाई उच्च सम्मान गर्ने चाहिँ वातावरण बनाइदिनु होला। यसो भएको खण्डमा दूर दराज ग्रामीण क्षेत्र हरेक क्षेत्रमा भएका विद्यालयहरूले राम्रो गर्न सक्छन् जस्तो मलाई लाग्छ।
यो थियो संस्कार सहितको शिक्षा प्रदान गर्दै आएको काठमाडौँको त्रिपुरेश्वर स्थित विश्वनिकेतन माध्यमिक विद्यालयका प्रिन्सिपल हेरम्बराज कडेलसँग गरिएको संवाद। विद्यालय केवल ज्ञान दिने संस्था मात्र होइन, राष्ट्र निर्माणका लागि आवश्यक सचेत र जिम्मेवार नागरिक उत्पादन गर्ने नागरिक शिक्षाको मूल केन्द्र हो। हवस् त, आजका लागि नागरिक शिक्षा यति नै। आउँदो बिहिबारसम्मका लागि छुट्टिन्छौँ। प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागढी र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको यो साता अझै सुखद रहोस्। नमस्कार।